सन् 1992 जुलाई 31मा थाइल्यान्डको डोनमुआङ अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि उडेको थाई एयरवेजको फ्लाइट 311 दुर्घटनामा पर्छ। त्यस दुर्घटनामा परी प्लेनमा यात्रा गरिरहेका सबै 113 जनाको मृत्यु हुन पुग्छ। त्यो दुर्घटना नेपालको हवाई यात्राको इतिहासकै त्यति बेलासम्मको सबैभन्दा ठुलो दुर्घटना थियो। सामान्य रूपमै ल्यान्ड गर्न लागेको प्लेन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 37 किलोमिटर टाढा लाङटाङ राष्ट्रिय निकुञ्जमा क्र्यास भएको थियो। उक्त प्लेन त्यति बेलाकै सबैभन्दा अत्याधुनिक र सुरक्षित प्लेन मानिन्थ्यो। आखिर त्यति बेलाकै सुरक्षित र आधुनिक विमान कसरी नेपालको पहिलो ठुलो दुर्घटना बन्न पुग्यो? यो कथा हो थाई एयरवेजको फ्लाइट 311 को। सन् 1992 जुलाई 31मा थाइल्यान्डको ब्याङ्कक स्थित डोनमुआङ अन्तर्राष्ट्रिय विमानस्थलको बिहानी सधैँ नर्मल थियो। यात्रुहरू आफ्नो गन्तव्यतिर जान बिहानैदेखि विमानस्थलमा भरिएका थिए। काठमाडौँ जाने एयरबस A310 को फ्लाइट 311 बिहानको 10 बजे र 30 मिनटमा उड्ने तालिका थियो। त्यस दिन उक्त प्लेनमा 79 जना प्यासेन्जर र 14 जना क्रू मेम्बर गरी जम्मा 113 जना थिए। 113 जना मध्ये 23 यात्रुहरू नेपाली थिए भने बाँकी यात्रुहरू अरू विभिन्न 13 देशका थिए। धेरैजना उनीहरू नेपालको भ्रमण गर्न आएका थिए। 1987मा एयरबसले बनाएको त्यो प्लेनमा दुईवटा CF6 ATC2A2 turbofan इन्जिनहरू थिए। जेनरल इलेक्ट्रिकले बनाएको उक्त इन्जिन निकै भरपर्दो इन्जिनको रूपमा चिनिन्थ्यो। अन्य कमर्सियल र मिलिटरी प्लेनहरूमा पनि त्यो इन्जिन प्रयोग गरिन्थ्यो। प्लेनको चालक दलका सदस्यहरूमा 41 वर्षीय क्याप्टेन प्रेडा सुटिमाई थिए भने फर्स्ट अफिसरमा 52 वर्षीय फुन्द्याट बुनाएज थिए। उनीहरू दुवैजना निकै अनुभवी पाइलट थिए। क्याप्टेन सुटिमाईसँग 13,200 घन्टाभन्दा धेरै प्लेन उडाएको अनुभव थियो भने फर्स्ट अफिसर बुनाएजसँग 14,600 घन्टाभन्दा धेरै प्लेन उडाएको अनुभव थियो। दुईजना मध्ये फर्स्ट अफिसर अलि धेरै अनुभवी भए पनि थोरै उमेरका प्रेडा सुटिमाई प्लेनका क्याप्टेन थिए। त्यसमा उनीहरूको फरक व्यक्तित्वले भूमिका खेलेको थियो। क्याप्टेन सुटिमाई निकै कन्फिडेन्ट र डिसाइसिभ थिए, तर फर्स्ट अफिसर बुनाएज भने अलि धेरै रिजर्भ स्वभावका थिए र उनमा कन्फिडेन्सको पनि कमी थियो। उनको त्यही व्यक्तित्वले गर्दा ककपिटमा हरेक जसो डिसिजनहरू क्याप्टेन सुटिमाई एक्लैले लिने गर्थे। उनीहरूको यो फरक व्यक्तित्व नै यस घटनामा निर्णायक बन्न पुग्छ। ब्याङ्ककको समयअनुसार बिहान 10 बजे र 30 मिनटमा प्लेनले डोनमुआङ अन्तर्राष्ट्रिय विमानस्थलबाट टेक अफ गरेको थियो। ब्याङ्ककबाट काठमाडौँ पुग्न प्लेनमा करिब 3.5 घन्टा लाग्छ। पहिलो 2.5 घन्टा प्लेन सामान्यसँग उडिरहेको थियो। यात्रुहरू बाहिरको दृश्य हेर्दै रमाउँदै थिए। नेपालमा त्यति बेला साउनको महिना चलिरहेको थियो। मनसुन पिक समयमा थियो। जति जति प्लेन काठमाडौँ नजिक आउँदै थियो, काठमाडौँको मौसम पनि बिग्रँदै गइरहेको थियो। कालो बादलले काठमाडौँको आकाश ढपक्क छोपेको थियो। ठुलो पानी पनि पर्न थालेको थियो। प्लेनको ककपिटमा बसेका पाइलटले आफ्नो अगाडिका दृश्यहरू देख्न सक्ने अवस्था पनि थिएन। प्लेनको न्याभिगेसनल उपकरणकै भरमा मात्र उनीहरू न्याभिगेट गरिरहेका थिए। त्यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै कठिन विमानस्थलहरूमा गनिन्थ्यो। विमानस्थलमा रेडार समेत जडान गरिएको थिएन। एयर ट्राफिक कन्ट्रोल एटिसीले प्लेन कहाँ छ भनेर पत्ता लगाउन रेडारको प्रयोग गर्ने गर्छ। तर रेडार सिस्टम नभएकोले काठमाडौँमा भने पाइलटले दिएको जानकारीको आधारमा प्लेन कहाँ छ भनेर अनुमान गर्नुपर्थ्यो। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्र रनवे छ, जुन उत्तर दक्षिण डिरेक्सनमा छ। त्यसमा दुईतिरबाट प्लेनहरू ल्यान्ड गर्न सक्छन्, कि त उत्तरतर्फबाट कि त दक्षिणतर्फबाट। दक्षिणतिरबाट ल्यान्ड गर्ने प्लेनले रनवे 02 प्रयोग गर्छन्। उत्तरतिरबाट ल्यान्ड गर्ने प्लेनहरूले भने रनवे 20 प्रयोग गर्छन्। त्यो बेला प्रायःजसो प्लेनहरू दक्षिणतिरबाट ल्यान्ड गर्न रुचाउँथे। नेपालको उत्तरी क्षेत्रमा 26,000 फिटभन्दा अग्ला पहाडहरू रहेका छन्। त्यसको तुलनामा दक्षिणतिर 8,000 फिट आसपासका होचा पहाडहरू छन्। त्यसैले दक्षिणतिरबाट रनवे 02 मा ल्यान्ड गर्न पाइलटलाई सहज हुन्थ्यो। नेपाली समयअनुसार दिउँसो 12:30 बजेतिर फ्लाइट 311 नेपाली एयर स्पेसमा प्रवेश गर्छ। त्यसपछि क्याप्टेनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्न एटिसीसँग अनुमति माग्छन्। हावाको डिरेक्सन राम्रो नभएकोले सुरुमा एटिसीले प्लेनलाई उत्तरतिरबाट रनवे 20मा ल्यान्डिङ गर्ने क्लियरेन्स दिन्छ, तर क्याप्टेन त्यस क्लियरेन्सबाट खुसी हुँदैनन्। त्यस दिन भिजिबिलिटी पनि क्लियर नभएको र उत्तरमा ठुला पहाडहरू पर्ने भएकोले उनी दक्षिणतिरबाट ल्यान्ड गर्न चाहन्थे। त्यसैले उनले प्लेनलाई कलकत्ता डाइभर्ट गर्न अनुमति माग्छन्। उनी फर्स्ट अफिसरसँग फ्युल कति छ भनेर सोध्छन्। कलकत्ता डाइभर्ट गर्न प्लेनले अर्को 600 किलोमिटर उड्नु पर्थ्यो। प्यासेन्जरहरूको लागि पनि कलकत्ता निकै टाढा पर्थ्यो। के गर्ने भनेर डिसाइड भइसकेको थिएन।
यत्तिकैमा एटिसीले प्लेनलाई अर्को म्यासेज पठाउँछ। यसपटक हावाको डिरेक्सन चेन्ज भएको थियो, त्यसैले एटिसीले प्लेनलाई दक्षिणतिरबाट ल्यान्डिङ गर्न अनुमति दिन्छ। कुनै पनि हिमाली क्षेत्रमा स्पेसल्ली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दक्षिणतिरबाट प्लेन ल्यान्ड गर्नको लागि सिएरा अप्रोच भन्ने एउटा मेथड प्रयोग गरिन्छ। पाइलटको भिजिबिलिटी कम भएको अवस्थामा र स्पेसल्ली नेपालको जियोग्राफी कम्प्लिकेटेड भएको हुनाले प्लेन ल्यान्ड गर्दा सिएरा अप्रोचलाई एउटा उपयोगी मेथड मानिन्छ। सिएरा अप्रोचबाट ल्यान्डिङ गर्न प्लेनलाई सुरुमा रोमियो पोइन्टमा लैजानुपर्छ। रोमियो पोइन्ट भनेको एयरपोर्टबाट करिब 75 किलोमिटर टाढा दक्षिणतिर रहेको एउटा हाइपोथेटिकल बिन्दु हो। रोमियो पोइन्टबाट प्लेनलाई फर्काई दक्षिणतिरका महाभारत पहाडहरू क्रस गरेर फेरि एयरपोर्टतिर फर्काउनुपर्छ। यसो गर्दा प्लेनलाई रनवेमा ल्यान्ड गर्न सिधा पर्न जान्छ। दक्षिणतिरका पहाडहरू क्रस गरेपछि प्लेनलाई तीव्र रूपमा डिसेन्ड गर्नुपर्ने हुन्छ। यति बेलासम्म फ्लाइट 311 को अवस्था सामान्य थियो। प्लेनले दक्षिणतिरैबाट नर्मल ल्यान्डिङ गर्ने अनुमति पाइसकेको थियो। योजना अनुसार नै प्लेन रोमियो पोइन्टमा पुग्छ र त्यहाँबाट दक्षिणतिरका पहाडहरू क्रस गर्दै काठमाडौँतिर मोडिन्छ। पहाडहरू क्रस गरेपछि प्लेनलाई तीव्र गतिमा डिसेन्ड गर्नुपर्ने थियो, जसका लागि प्लेनको फ्ल्यापलाई 15 डिग्री तल झार्नु पर्थ्यो। फ्ल्यापलाई तल झार्नाले प्लेनलाई एकैपटक धेरै डिसेन्ड गर्दा पनि ओभर स्पिड हुन दिँदैन र प्लेन कन्ट्रोलमै रहिरहन्छ। तर जब फर्स्ट अफिसरले प्लेनको फ्ल्यापलाई 15 डिग्रीमा झार्न खोज्छन्, प्लेनको फ्ल्याप खुल्दैन। त्यति बेला प्लेन धेरै उचाइमा उडिरहेको थियो, त्यसैले फ्ल्याप नखुलिकन काठमाडौँमा ल्यान्डिङ गर्न सम्भव थिएन। त्यसैले क्याप्टेनले एटिसीसँग फेरि सम्पर्क गर्छन् र कलकत्ता डाइभर्ट गर्न फेरि पनि अनुमति माग्छन्। एटिसीबाट क्लियरेन्स आउनु अगाडि नै फ्ल्यापले फेरि काम गर्न थाल्छ र क्याप्टेनले काठमाडौँमै ल्यान्डिङ गर्ने जानकारी एटिसीलाई दिन्छन्। यति बेलासम्म प्लेन काठमाडौँबाट 20 किलोमिटर टाढा मात्र थियो। जुन पोइन्टबाट प्लेन डिसेन्ड गर्नु पर्थ्यो त्यो बिन्दुभन्दा प्लेन धेरै अगाडि आइसकेको थियो। त्यही उडिरहेको ठाउँबाट ल्यान्डिङ गराउन प्लेनले अरू बेलाभन्दा धेरै डिसेन्ड गर्नु पर्थ्यो, जुन जोखिमपूर्ण थियो। क्याप्टेन कुनै पनि जोखिम लिन चाहँदैन थिए, त्यसैले उनी प्लेनलाई फेरि रोमियो पोइन्टमा फर्काएर अर्को ल्यान्डिङ एटेम्प्ट गर्न चाहन्थे। क्याप्टेनले फर्स्ट अफिसरलाई रोमियो पोइन्टको डिरेक्सन खोज्न लगाउँछन्, तर फर्स्ट अफिसरलाई रोमियो पोइन्ट पत्ता लगाउन धेरै बेर लाग्छ। केही समयपछि फर्स्ट अफिसरले रोमियो पोइन्टको पोजिसन लोकेट गर्छन्। रोमियो पोइन्टमा फर्किन प्लेनलाई लेफ्टतिर फर्काउनु पर्थ्यो। त्यति बेला प्लेन करिब 11,500 फिटमा उडिरहेको थियो। क्याप्टेनले फेरि एटिसीसँग सम्पर्क गर्छन्। उनी प्लेनलाई लेफ्ट साइडमा मोड्न र फेरि 18,000 फिट उचाइमा फर्किन अनुमति माग्छन्, तर एटिसीले लेफ्टतिर अर्को प्लेन भएकोले त्यता मोड्ने अनुमति दिँदैन र प्लेनलाई 11,500 फिटमै उडाइरहन जानकारी दिन्छ। क्याप्टेनले केही बेरमा फेरि एटिसीसँग सम्पर्क गर्ने प्रयास गर्छन्, तर यसपटक भने एटिसीबाट कुनै पनि जवाफ आउँदैन। चार पटकसम्म प्रयास गर्दा पनि एटिसीबाट कुनै पनि जवाफ आउँदैन। एटिसीबाट जवाफ नआएपछि क्याप्टेनले अवस्थालाई आफ्नै हातमा लिन्छन् र प्लेनलाई राइट साइडमा फर्काउने निर्णय लिन्छन्। त्यसका लागि उनले प्लेनको अटो पाइलट हेडिङ नबलाई राइट साइडमा मोड्न थाल्छन्। यति बेलासम्म एटिसीसँग कम्युनिकेट क्याप्टेनले गरिरहेका थिए, फर्स्ट अफिसरले होइन। प्लेनको ककपिटमा दुईजना पाइलटहरू हुन्छन्, जसमा एयर ट्राफिक कन्ट्रोलसँग कम्युनिकेट गर्ने र उपकरणको चेकलिस्ट पढ्ने जस्ता काम फर्स्ट अफिसरले गर्ने गर्छन्। अझ ल्यान्डिङ र टेक अफ गर्ने बेला क्याप्टेन प्लेन चलाउन फोकस्ड हुनुपर्छ। त्यति बेला फर्स्ट अफिसरको काम अझ महत्त्वपूर्ण हुन्छ। तर त्यस दिनको अवस्था फरक थियो। क्याप्टेनलाई फर्स्ट अफिसरमाथि विश्वास थिएन, त्यसैले त्यो दुवै काम उनले आफै गरिरहेका थिए। त्यति बेला ककपिटमा एकैपटक धेरै कुरा भइरहेको थियो। क्याप्टेनले एटिसीसँग बोल्ने कोसिस गर्दै थिए, त्यस्तै उनी प्लेन मोड्ने तयारी पनि गर्दै थिए, जसको लागि एटिसीको अनुमति थिएन। अनि फेरि प्लेन एयरपोर्टको धेरै नजिक र थोरै उचाइमा उडिरहेको थियो। लेफ्ट साइडमा अर्को प्लेन थियो र प्लेनलाई माथि लैजान अनुमति दिएको थिएन। यी सबै काम क्याप्टेन एक्लैले गर्दै थिए। रोमियो पोइन्टमा फर्किन प्लेनलाई राइट साइडमा 180 डिग्री घुमाएर जताबाट प्लेन आएको थियो त्यतै जानुपर्ने थियो, अर्थात् प्लेनले आधा फन्को लगाउनु पर्थ्यो। तर क्याप्टेनको ध्यान एकैपटक धेरैतिर थियो, त्यसैले उनले प्लेनलाई 180 डिग्री फन्को लगाउनु पर्नेमा उनले प्लेनलाई पुरै 360 डिग्री घुमाउँछन्। अर्थात् अब प्लेन जताबाट आएको थियो त्यतै फर्कनुको सट्टा पुरै फन्को लगाएर सिधा उत्तर दिशातिर उड्न थाल्यो। प्लेन कता गइरहेको छ भन्ने कुरा क्याप्टेन र फर्स्ट अफिसर दुवैले थाहा पाउँदैनन्। त्यति बेला प्लेनको ड्यासबोर्डमा रहेको कम्पासले पनि साथ दिँदैन। कम्पासमा कुन दिशामा प्लेन उडिरहेको छ भनेर देखाउन नर्थ, इस्ट, साउथ, वेस्ट जस्ता अक्षरहरू थिएनन्, नम्बरबाट बुझ्नु पर्थ्यो। क्याप्टेनले फर्स्ट अफिसरलाई अटो पाइलटमा रोमियो पोइन्टको लोकेसन राख्न लगाउँछन्। जब फर्स्ट अफिसरले रोमियो पोइन्ट लोकेट गर्न खोज्छन्, उनी एकछिन अचम्ममा पर्छन्। उनीहरूलाई लागेको थियो प्लेन रोमियो पोइन्टकै दिशामा उडिरहेको छ, तर अटो पाइलटले भने रोमियो पोइन्ट जान प्लेनलाई 180 डिग्री घुमाउनु पर्ने देखाउँछ। क्याप्टेन र फर्स्ट अफिसर दुवैजना नेभिगेसन सिस्टमले किन गलत डिरेक्सन देखाइरहेको छ भनेर बुझ्ने प्रयास गर्न थाल्छन्। सुरुमा त उनीहरूलाई नेभिगेसन सिस्टमले गलत देखाएको होला भन्ने लागेको थियो, तर 5 मिनटपछि फर्स्ट अफिसर बुनाएजलाई प्लेन दक्षिणतिर नभई उत्तरतिर गइरहेको थाहा हुन्छ। हामीले सुरुमा नै भनेका थियौँ फर्स्ट अफिसर अलि रिजर्भ स्वभावका थिए र उनीसँग क्याप्टेनको जस्तो कन्फिडेन्स थिएन। त्यसैले उल्टो डिरेक्सनमा गइरहेको थाहा पाउँदा पनि उनी प्रश्न सोधे जस्तो मात्र गर्छन्। We are flying north captain, अर्थात् हामी उत्तरतिर उड्दैछौँ क्याप्टेन। तर क्याप्टेनले फर्स्ट अफिसरको कुरामा धेरै ध्यान दिँदैनन्। उनलाई फर्स्ट अफिसरले कहिले उत्तर मोडिने हो भनेर सोधे जस्तो लाग्छ। त्यसैले उनले जवाफ फर्काउँछन्, we will turn soon, अर्थात् हामी छिट्टै उत्तरतिर मोडिन्छौँ। क्याप्टेनको जवाफपछि फर्स्ट अफिसरले केही भन्दैनन्, न त अर्को प्रश्न नै सोध्छन्। त्यो दिनको मौसम खराबीले प्लेन कता गइरहेको छ भनेर क्याप्टेनले थाहा पाउँदैनन्। बाक्लो बादलले गर्दा प्लेन अगाडि के छ भनेर केही देखिएको थिएन, तर प्लेन भने निरन्तर उत्तरतिर उडिरहेको थियो, जहाँ ठुला ठुला पहाडहरू थिए। त्यसको केही सेकेन्डमै प्लेनमा ठुलो ठुलो आवाजमा वार्निङहरू बज्न थाल्छ। प्लेन जमिनको निकै नजिक भएकोले प्लेनको ग्राउन्ड प्रक्सिमिटी वार्निङ सिस्टमले वार्निङ दिइरहेको थियो, तर अझ पनि क्याप्टेनलाई प्लेन पहाडको कति नजिक छ भन्ने कुरा रियलाइज भइसकेको थिएन। यति बेला प्लेन त्रिभुवन एयरपोर्टबाट 37 किलोमिटर उत्तरतिर लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत ब्याडेन पाल पिकतिर सिधा उडिरहेको थियो। क्याप्टेनले न त प्लेनलाई धेरै उचाइमा लैजान्छन्, न त मोड्ने कोसिस गर्छन्। वार्निङ बजेको 16 सेकेन्डमा प्लेन ब्यारेन पाल पिकको कडा चट्टानमा गएर ठोकिन्छ। एक सेकेन्डमै प्लेन लाखौँ टुक्रामा परिणत हुन्छ। यात्रा गरिरहेका 113 जनाको घटनास्थलमै मृत्यु हुन पुग्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।